थोरै आफूले सिकेको कुराहरू चाहिँ थोरै बाँड्ने जमर्को गरेको छु। यो आजको दिनमा नेप्सेको चार्ट हो। आजको दिनमा चाहिँ नेप्से 2745मा क्लोज भएर बसेको छ। यो सिनारीलाई हेर्दाखेरि चाहिँ हामीले एक्सपेक्ट गरेको मार्केट चाहिँ 2666 अथवा 2670 भन्दा बिलो चाहिँ एउटा सपोर्ट लाइन थियो। त्यो लाइनमा चाहिँ टच भएर रिटर्न ब्याक हुनसक्छ भन्ने चाहिँ हाइली एक्सपेक्टेसन गरिएको थियौँ। तर मार्केट बिचबाटै जुन यो एउटा ग्याप बनाएर अघिल्लोचोटि मार्केट यहाँबाट बढेको थियो, यो बढ्ने क्रममा चाहिँ त्यही सिनारीमा आएर अघिल्लोचोटि पनि यहीँ आएर बढेको थियो। फेरि त्यसपछि पनि अहिले पनि यही सिनारीमा आएर थोरै यहाँनिर चाहिँ छोडेर चाहिँ तल आउने हो कि भन्ने एउटा सानो ऊ बनाएको थियो। तर 3 दिनको यो मेजोरिटीले, मेजर क्यान्डलले चाहिँ अहिले मार्केट यही लेभलमा चाहिँ सस्टेनेबल भइरहेको छ। यदि यो जुन हाम्रो यो 2757बाट माथि गएर यदि मार्केट स्टेबल भएको खण्डमा चाहिँ यहाँ मार्केट झर्ने बेला चाहिँ कुनै पनि एउटा रेसिडेन्ट लाइन चाहिँ बनाएको छैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मार्केट एकैचोटि यो एफइजीमा गएर ठोक्किन सक्छ होइन, किनभने अघिल्लोचोटि पनि यही एफइजीबाट चाहिँ फेयर भ्यालु ग्यापबाट चाहिँ ब्याक भएको छ मार्केट डाउन ट्रेन्डमा। त्यहाँसम्मलाई चाहिँ हामीले हेर्न सक्यौँ। यो भनेको चाहिँ 2872देखि 2855सम्मको भित्रको रेन्जलाई हामीले हेर्न सकिन्छ है त। यो सिनारीलाई यदि यसले चाहिँ ब्रेक अवे दिएर माथि गएको खण्डमा, नत्र भनेदेखि चाहिँ मार्केट चाहिँ 2670तिर चाहिँ आउन सक्ने चान्सेस चाहिँ छ छन चाहिँ। तर मार्केट अहिले बढ्ने क्रममा यहाँ फेरि छुट्टै एउटा सानो जोन बनाएको छ। यो जोनलाई चाहिँ ब्रेकआउट नदिउन्जेलसम्म अथवा यसलाई चाहिँ तल नआउन्जेलसम्म, यसलाई छोडेर तल नआउन्जेलसम्मलाई चाहिँ राम्रै मान्न सकिन्छ मार्केट। अब अप ट्रेन्डै हो, मेबी पोसिबल चाहिँ छ हाइली होइन। आज फेरि राम्रै अङ्कले बढेको पनि छ। त्यो भएको कारणले गर्दा यसलाई यसरी लिन चाहिँ सकियो है त। अब हाम्रो मार्केट चाहिँ रिटेस्ट गर्नको लागि 2855को सिनारीमा जान सक्छ भनेर चाहिँ हामीले हाइली रिकमेन्ड गर्न सकिन्छ है त।